दर्शकबिन, चलचित्र जेरी अनटपले बक्स अफिसमा दुनियाँभरिमा विस्फोटक व्यापार गरेर आज 32 दिन पार गरिसकेको छ भने उता फिल्म परानले पनि नेपालभरि आक्रामक व्यापार गरेर आज 18औं दिन पार गरिसकेको छ। त्यसैगरी फिल्म जारी 2 the song of च्याब्रुङले पनि सुरुवाती 11 दिनमा बक्स अफिसमा दमदार कमाई गरेको छ भने उता चलचित्र मन बिनाको धनले पनि सुरुवाती 11 दिनमा बक्स अफिसमा शानदार कमाई गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा डेली चारवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अन टपको। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन असोजको 31 गते नेपालभरि 260 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। आज 32औं दिन पनि फिल्मले देशभरका मल्टिप्लेक्समा एक दर्जन बढी सोच प्राप्त गरेको छ। दर्शक महानुभावहरू, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले अनमोल केसीको स्टारडमका कारण पहिलो दिनै 72,59,408 रुपियाँको ग्रस ओपनिङ गर्यो भने बलियो वर्ड अफ माउथका कारण फिल्मले 30 दिनमा यानि कि गत शनिबारसम्ममा बक्स अफिसमा 3,85,928वटा टिकट बिक्री गरेर कुल 12,07,34,246 रुपियाँ 9 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो पनि लगभग 2 लाख हाराहारीको कमाई गरेको थियो भने आज फिल्मको 32औं दिन चलिरहेको थियो। आज फिल्मले प्राप्त सोचमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिँदा केही सोचमा भने 50% को पनि अकुपेन्सी पुगेको थियो। त्यसै कारणले फिल्मले आज लगभग त 1.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ फिल्म परानको। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन, एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्मले पहिलो दिन जम्मा 64 सोच प्राप्त गरेको थियो भने आज फिल्मको 18औं दिन हो। आजसम्म आइपुग्दा देशभरका मल्टिप्लेक्समा फिल्मले 209 सोच प्राप्त गरेको छ। दर्शक महानुभावहरू, पहिलो दिन जम्मा 5 लाखको ओपनिङ गरेको फिल्मले बलियो वर्ड अफ माउथका कारण गत शनिबार यानि कि कार्तिकको 29 गते, अझ भनौँ यो फिल्मको प्रदर्शनको 16 दिनमा फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार कुल 3,47,175वटा टिकट बिक्री गरेर बक्स अफिसमा 9,86,94,764 रुपियाँ 31 पैसाको ग्रस कलेक्सन गरेको छ। निर्माताले भने फिल्मले सुरुवाती 16 दिनमा 10 करोडको आँकडा पार गरेको पोस्टर सार्वजनिक गरेका थिए। दर्शक महानुभावहरू, फिल्मले हिजो बक्स अफिसमा 30 देखि 40 लाखको बीचमा कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 18औं दिन थियो। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, महेश त्रिपाठी, अञ्जना बराइली, प्रवीण खतिवडा, त्यसैगरी बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले मर्निङको सोमा लगभग त 30% माथिको ओभरअल अकुपेन्सी लिँदा दिउँसोसम्म आइपुग्दा 50% को अकुपेन्सी लिएको थियो भने यति बेला इभिनिङ सोमा पनि लगभग त 60 देखि 70% को अकुपेन्सी लिइरहेको छ। फिल्मले नाइट सोमा पनि लगभग त 40 देखि 50% को ओभरअल अकुपेन्सी लिँदै आज पनि बक्स अफिसमा 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद, त्यसैगरी शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन 76 सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज लगभग त 11औं दिनसम्म आइपुग्दा देशभरका मल्टिप्लेक्समा मात्रै 91 सो पाएको छ भने सिङ्गल स्क्रिनको पनि जोड्दाखेरि 100 प्लस सोचमा चलिरहेको छ। अशोक दर्जी, एआर बुढाथोकी, नेता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पहिलो दिन औसतको ओपनिङ गरे तापनि फिल्मको वर्ड अफ माउथका कारण दिनदिनै सोच वृद्धि भएर कमाइमा पनि वृद्धि भयो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले अस्ति शनिबार कार्तिकको 29 गते यो फिल्मको प्रदर्शनको 9 दिनमा फिल्मले 2,43,35,587 रुपियाँ 77 पैसाको ग्रस कलेक्सन गरेको जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो पनि 10 लाख माथिको कमाई गरेको छ भने आज 11औं दिन पनि फिल्मले मर्निङको सोमा प्राप्त सोचमा 20 देखि 25% को ओभरअल अकुपेन्सी लिँदा दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र यति बेला इभिनिङ सोमा पनि 40 देखि 50% को ओभरअल अकुपेन्सी लिइरहेको छ। फिल्मले नाइट सोमा पनि 25 देखि 30% को ओभरअल अकुपेन्सी लिने देखिन्छ र फिल्मले आज पनि 10 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन नेपालभरि 258 सोचका साथ प्रदर्शनमा आएको थियो भने आज 11औं दिनसम्म आइपुग्दा फिल्मसँग देशभरका मल्टिप्लेक्समा 82वटा मात्र सोच रहेको छ। फिल्मको मिश्रित प्रतिक्रियाका कारण फिल्मको सोचहरू दिन प्रतिदिन घटिरहेको छ। दर्शक महानुभावहरू, दया राई, मेरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा अस्ति शनिबार कार्तिकको 22 गतेसम्म यानि कि यो फिल्मको प्रदर्शनको 9 दिनमा फिल्मले बक्स अफिसमा कुल 1,62,333वटा टिकट बिक्री गरेर बक्स अफिसमा 4,92,22,976 रुपैयाँ 8 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। यो फिल्मले पनि हिजो बक्स अफिसमा 10 लाख माथिको कमाई गरेको छ भने फिल्मले बक्स अफिसमा आज 11औं दिन बिहानीको सोमा 20 देखि 25% को ओभरअल अकुपेन्सी लिँदा दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र यति बेला इभिनिङ सोमा पनि 40 देखि 50% को अकुपेन्सीमा चलिरहेको छ। फिल्मले नाइट सोमा पनि 25 देखि 30% को ओभरअल अकुपेन्सी लिँदै आज बक्स अफिसमा 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, अब भोलि मंगलबारबाट निकपर्सी बिहिबारसम्मको लागि 3 दिनको लागि प्राय सिनेमाघरमा डिल डे हुने गर्दछ र डिल डेमा हाफ टिकटमा फिल्म हेर्नको लागि दर्शकको ओहिरो लाग्ने निश्चित छ। त्यसै कारणले यी चारवटै फिल्मको कमाईमा भोलिबाट बढोत्तरी हुनेछ, तर त्यो बढोत्तरी कति प्रतिशतमा हुन्छ त्यो भने भोलिबाट नै थाहा पाइहाल्नेछौँ र कुन फिल्मले बक्स अफिसमा कतिको उछाल ल्याउनेछ त्यो भने हेर्न बाँकी छ। हजुरहरूले यी चारवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।